हेलो एभ्रिवान हो, यी आज चाहिँ अब भ्यालेन्टाइनको दिन हामी यी हिप्पा ग्याङ्सकोहरू सबैजना, यी यहाँ हाम्रो दिपेन दा, यी सब केटै केटा, सब सिङ्गलै सिङ्गल छ फेरि हो। तर आज अब हामी दामी कामको लागि जाँदैछौँ है गाइस, राम्रो कामको लागि हो। ल तपाईँहरूले हेर्नु पर्यो कहाँ जाँदैछौँ, के गर्ने रहेछौँ आज भ्यालेन्टाइनको दिन होइन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ हो।
आउनु न, यता आउनु।
हाम्रो तर्फबाट सबैजनालाई
Happy Valentine's Day! लेकिन हामी त सिङ्गल छ है।
हाम्रो केटाहरूको यी हल्का ब्रेकफास्ट हुँदैछ हो बिहानको, यी ब्रेकफास्ट गरेरै जाने अरे नि त भ्यालेन्टाइन मनाउनु।
र एक्चुली फाइनली हामी चाहिँ त्यो जहाँनिर मैले केटाहरूलाई भनेर लगेको थिएँ होइन, उनीहरूलाई भ्यालेन्टाइन डेको गर्छु भनेर। एक्चुली त्यो चाहिँ खास के थियो भन्दाखेरि चाहिँ एक्चुली मन्जु पार्कमा चाहिँ हामी चाहिँ एक्चुली ब्लड डोनेसन गर्नु गएको थियो है। तर मैले केटाहरूलाई भनेको थिएन। तिमीहरूलाई चाहिँ म यहाँ स्पेसली एउटा होइन, भ्यालेन्टाइन डेको अब एउटा सरप्राइज गर्छु भनेर लगेको थिएँ है। तर त्यहाँ पुगेर त उनीहरू पनि छक्कै पऱ्यो क्या, अब ए दाले त यहाँ पो ल्याएछ त भनेर भन्नुभयो। र एक्चुली हामी फाइनली त मन्जु पुग्यौँ। एक्चुली हामीलाई इन्भाइट गरेको थियो है, त्यहाँनिर हामीले ब्लड डोनेसन एउटा क्याम्प राखिएको थियो र हिप्पा ग्याङ्सलाई पनि एउटा इन्भिटेसन आएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अन्तखेरि त्यहाँनिर ब्लड डोनेसन गर्ने एउटा योजना बनाएको थियौँ है। अन्त हाम्रो एक्चुली के भयो भन्दाखेरि चाहिँ कतिजना मेडिसिन लिनु हुने पनि थियो, कतिजना अब है त्यसमा वेटमा फिट पनि आएन र दिनु सकेन र रेस्ट जति पनि फिट थियौँ हामी है, उहाँहरूले चाहिँ हामीलाई दियौँ क्या ब्लड, हुन्छ है, ब्लड दियौँ है, ब्लड दियौँ। अन्त आजको जुन चाहिँ प्रोग्राम थियो है, it's like अब एकदमै राम्रो भयो भनौँ न है। 14 फेब्रुअरीमा चाहिँ अब मोस्ट अफ the पिपल्सहरू चाहिँ कपल्सहरू है जाने थियो, तर हामीले चाहिँ एउटा डिफ्रेन्ट अब एउटा गर्ने योजना गरेको थियौँ है। त्यो सफल भयो, त्यो राम्रो खुसीको कुरा हो। मतलब कसैलाई ब्लड डोनेट गरेर कसैको लाइफलाई अब होइन, लाइफहरूको लागि अब थ्रेटन हुँदैन, उसको जीवनको एउटा मृत्यु र जीवनको एउटा सङ्घर्षमा लडिरहेको बेलामा उसलाई त्यो ब्लड चाहिएको बेलामा दिनु सक्यौँ है। त्यसको लागि एकदमै हामी खुसी छौँ है। र अब हाम्रो हिप्पा ग्याङ्सहरूलाई चाहिँ अझै अब यस्तो राम्रो राम्रो प्रोग्राम्सहरू अझै गर्नेछौँ है। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको पनि सहयोग चाहिएको छ यसमा हामीलाई है। अब प्लिज काइन्डली अब हामीलाई हिप्पा ग्याङ्सहरूलाई चाहिँ है तपाईँहरूले अब एउटा माया गरेर हुन्छ नि, अब एउटा सेयर गरेर या त अब सब्सक्राइब गरेर या त अब लाइक गरेर नै गरिदिनु भयो भने हामीलाई धेरै धेरै अब एउटा अगाडि बढ्ने अझै हामीले योजनाहरू देख्छौँ है। त्यसको लागि एकदमै हामी अब अहिलेदेखि नै प्रिपेयर गरेको छौँ है। त्यसको लागि चाहिँ अब हिप्पा ग्याङ्सलाई पनि तपाईँहरूले लाइक, सब्सक्राइब र एउटा लाइक चाहिँ गरिदिनुहोस् काइन्डली है। र आजको प्रोग्राममा चाहिँ के भन्न चाहन्छु भनेदेखि एकदमै राम्रो रमाइलो भयो है। 14 फेब्रुअरीमा हामी जाँदाखेरि मोस्ट अफ the couples है, उनीहरू जानुहुँदै थियो, यताउति जानुहुँदै थियो। तर हाम्रो एउटा केटाहरूलाई है लगेर जाँदाखेरि अब ब्लड डोनेट गराउँदाखेरि चाहिँ अब यति साह्रो अब खुसी लाग्यो। अब ब्लड डोनेट गरिसकेर चाहिँ अब हुन्छ नि एउटा अब आफूले एउटा गरेको डोनेटमा अब कसैको लाइफ बाँच्छ भनेदेखि चाहिँ we are really happy for that है। अब त्यसको लागि चाहिँ एकदमै अब एकदमै खुसी लाग्यो है। हुन्छ, अन्त thank you पनि भन्न चाहन्छु है, तपाईँहरूले अब यत्रो माया गरिदिनु भएकोमै सायद हामीलाई पनि अब एउटा प्रेरणा पाएको होला है, त्यसले गर्दाखेरि है। अन्त अलवेज अब तपाईँहरूको अब त्यो कमेन्ट्सहरू के केहरू हामी पढ्छौँ है। अब कतिवटा कमेन्ट्सहरू रिप्लाई गर्नु नसके तापनि तर मोस्ट अफ the time हामीले जति भएको कमेन्ट्सहरू रिप्लाई गर्ने कोसिस गर्छौँ, तर कमेन्ट्स धेरै भएकोले गर्दाखेरि it's not possible है। र किप कमेन्टिङ अब है, कमेन्ट गर्दै अब तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, हामीलाई पनि खुसी लाग्छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको कमेन्ट सुनेर नै अब हामीलाई चाहिँ धेरै धेरै खुसी लाग्छ। अन्त र आजको प्रोग्राम चाहिँ एकदमै सक्सेसफुल भयो। त्यसको लागि चाहिँ अब हाम्रो सम्पूर्ण हिप्पा ग्याङ्सको युनिटको केटाहरू पनि खुसी भएको छ है। हुन्छ, किप वाचिङ हिप्पा च्यानल्स है। अन्त प्लिज काइन्डली अब तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। जति तपाईँहरूले गरिदिनुहुन्छ त्यति नै हामी अझै अगाडि बढ्दै जान्छ। तपाईँहरूको माया पाएर आज हामी यहाँसम्म पुगेको छौँ। अझै धेरै माया पाएर हामी अझै अगाडि बढ्न सकौँ भन्ने अझै पूर्ण आशा राखेको छु। Thank you so much for watching Hippa channel चाहिँ। हुन्छ, thank you.
जुत्नु पनि पर्छ है, जुत्नु पनि पर्छ।
एकैछिनमा हाम्रो आठजना क्यान्सल भयो नि त। एकैछिनमा राति एकजनालाई त राति 11 बजी त म हस्पिटलमा थिएँ, डोनरमा।
म छु, म छु, ल, बसिनु।
जान्छ म पेपरमा।
र आज भ्यालेन्टाइन डेको दिन के भन्नु छ?
एकदमै दाहरूले भ्यालेन्टाइन्स मनाउनु पर्छ भनेर ल्याएर चाहिँ ब्लड डोनेसन हुँदैछ है हो। यही हो भ्यालेन्टाइन्सको चाहिँ है।
झुकाइदियो भनेपछि भ्यालेन्टाइन भनेर। ए।
होइन?
भ्यालेन्टाइन डे मनाउँछ भनेर चाहिँ ल्याएर चाहिँ है।
त्यही त भनेको।
डोनेसन गराइदियो?
को चाहिँ पार्कमा लगेर जान्छु भनेको लास्टमा त अन्त ब्लड पाउँदैन। केटाहरू पनि सक्दैन। भ्यालेन्टाइन मनाउनु जानुपर्छ भनेर त कि।
फोन गरेर बोलायो है।
हो नि।
यता हेर्नु, यता हेर्नु ल। अन्त कस्तो हुँदैछ? तपाईँ फर्स्ट टाइम हो ब्लड दिँदा?
फर्स्ट टाइम हो।
के हुँदैछ तपाईँलाई?
मलाई अलिक ढुकढुक
ढुकढुक हुँदैछ। ए, बानी भइहाल्छ है।
हजुर।
केही छैन। केही पनि हुँदैन, अलिकति दिँदा होइन। यसो के हुँदैन, तर दिइसक्यो हो, दिइजान्छ। त्यो त के हुँदैन। हल्का ढल्किनुहोस् न तपाईँ पछाडि, हल्का ढल्किनुहोस्, कि बेन्ड गर्नुहोस् हो। एकदम रिल्याक्स गर्नुहोस् न, केही हुँदैन। अब बानी हुन्छ त, तर एकपल्ट फर्स्ट तपाईँलाई बानी हुन्छ कि, एकपल्ट दिएपछि चाहिँ त्यहाँबाट तपाईँले अर्को पालि चाहिँ आरामले। यो पनि प्र्याक्टिस हो एउटा, प्र्याक्टिस जस्तै हो, होइन? ऊ हाम्रो भाइलाई सोद्धा पनि हुन्छ नि।
मजा आउँछ मजा पो लाग्छ त त्यहाँबाट त।
हँ? त्यहाँबाट त राम्रो लाग्छ नि, बडी क्या
तिमीले फ्रेस 3 महिना बाद दिनु सक्छौ। अहिले दिएर मजाले उयो गरेर नि आफूलाई
ब्लड त फेरि बनिहाल्छ नि त है, कति घन्टा पनि त लाग्दैन ब्लड बनिनु।
इच्छा हुन्छ, एउटा इच्छा हुन्छ क्या। त्यहाँदेखिको फेरि 3 महिना पुगेपछि ए होइन।
ब्लड बनिनु चाहिँ कति दिन लाग्छ भनिदिनुहोस् त हामीलाई दर्शकहरूलाई।
ब्लड बनिनु एउटा नर्मल डाइटले क्वान्टिटी जुन चाहिँ हामी निकाल्छौँ 350 ml, त्यो 24 आवर्समा नर्मल डाइटले त्यो कभर भइहाल्छ।
कभर भइहाल्छ, होइन?
अन्तखेरि जुन चाहिँ हेमोग्लोबिन भनिन्छ, त्यो चाहिँ बनिनुको लागि चाहिँ 90 डेज लाग्छ।
90 डेज लाग्छ।
त्यसले गर्दा चाहिँ हामीले मेलहरूलाई चाहिँ आफ्टर 90 डेज चाहिँ गर्नु सक्छ, 3 महिना बाद चाहिँ दिनु सक्छ भनिन्छ।
3 महिना हजुर।
फिमेलहरूको चाहिँ पहिला 6 महिना थियो, तर अहिले गभर्मेन्ट अर्डर अनुसार 4 महिना बाद चाहिँ दिनु सक्छ।
सकिन्छ है। एक्चुअली व्हाइट ब्लड कर्पसल्सले गर्दा होला है।
त्यो एचबी।
एज, हजुर।
हेमोग्लोबिन भनिन्छ कि।
ए, हजुर।
हेमोग्लोबिन भनेको चाहिँ
अब जस्तै एकजनाले ब्लड दिएपछि चाहिँ तपाईँको यो ब्लड कति महिना चाहिँ, 3 महिना है?
यो होइन, होइन। ए, दिनु पाउने भने चाहिँ मेलकोले चाहिँ आफ्टर 3 मन्थ्स।
दिनु पाएन है? ए, हजुर।
फिमेलले चाहिँ आफ्टर 4 मन्थ्स डोनेट गर्न सक्छ।
ए, हजुर, हुन्छ। हुन्छ, thank you so much, हुन्छ।
खटेको खटेको छ, खट्दा पनि हुन्छ, घर पाएन।
ढल्किनु, बिस्तारै ढल्किनु। टाउको ढल्किनु, उता ढल्किनु, त्यता नहेर्नु, आरामले ढल्किनु। केही यता नहेर्नु, फर्स्ट टाइम हो कि, नहेर्नु, उता पर आरामले बल हल्का खेलाइरहनु।
अहिले दुईवटा समोसा, दुईवटा अन्डा।
ए, काफी नि हो, काफी नि हो।
कहाँ हो तिमीहरूको घर?
मेरो सिङ्बुल तल्लो।
कहाँनिर हो?
सिङ्बुल तल्लो हो।
ए, सिङ्बुल तल्लो हो।
सिङ्बुल बाजेको तल्लोपट्टि?
फ्याक्ट्रीको हो।
सिङ्बुल बाजे छ नि। जडीबुटी बेच्ने?
हजुर, त्यो हाम्रो तल पर्यो।
ए, त्यहाँदेखि तल्लो।
भ्यालेन्टाइन डे भनेर ल्याएर के गराइदियो?
हजुर।
हन्डु भाइले हो? हन्डुले ल्याएको होइन? हन्डु भाइले? हँ?
निश्चल दा।
ए, निश्चल दाले। के भ्यालेन्टाइन डेमा के गरिदियो?
ल्याएर त डोनेसन पो गराइदियो क्या हो। ल ल, केही छैन।
जसले तिमीलाई यो ब्लड पाउँछ, उसले तिमीलाई आशीर्वाद।
ओ हिप्पा ग्याङ्सको भाइ, कस्तो लाग्दैछ?
एकदम।
हँ?
खुसी दा।
खुसी लाग्दैछ? ल, ठिक छ।
खुसी छु, होइन?
ल ल। नमस्ते है, सम्पूर्ण हिप्पा च्यानल हेर्नुभएको दर्शकवृन्दहरूलाई फेरि पनि नमस्ते छ। र आज हामी भ्यालेन्टाइन डेमा चाहिँ तपाईँहरूले भन्छ होला है, हिप्पा ग्याङ्स कहाँ गयो भन्दा, र हामी हिप्पा ग्याङ्स चाहिँ एउटा यहाँ है मन्जुमा GYNF अनि इरिन हस्पिटलले ब्लड डोनेसन क्याम्प राखेको रहेछ नि त, हामीलाई पनि बोलाएको थियो होइन। त्यसले गर्दा हामी ब्लड दिनु सम्पूर्ण हिप्पाको केटाहरू आएको थियो। कतिजना सेलेक्ट भयो, कतिजनाले दिनु सक्यो, कतिजनाले दिनु सकेन होइन। र तपाईँहरूले हाम्रो च्यानललाई धेरै धेरै माया गरिदिनु भएकोमा आन्तरिक हृदयबाट हिप्पा ग्याङ्सकोबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र प्लिज अब यत्रो तपाईँहरूले हेर्नुहुन्छ होइन, त्यो दबाउनुहोस् त प्लिज, सब्सक्राइब लाइक बटन चाहिँ दबाइहाल्नुहोस्, दबाइहाल्नुहोस्, तपाईँले बिर्सिनुहुन्छ क्या, त्यो दबाइहाल्नुहोस् त। र दबाइनु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै सम्पूर्ण है हाम्रो हिप्पा ग्याङ्सबाट तपाईँहरूलाई एकदमै धन्यवाद छ है, तपाईँहरूले हाम्रो च्यानललाई मन पराइदिनु भएकोमा। र अझै पनि तपाईँहरूको माया फेरि हामीले पाउँछ भनेर पूर्ण आशा राखेको छौँ। जति तपाईँहरूको माया पाउँदै जान्छौँ, हामीले राम्रो राम्रो कामहरू अझै गर्न सक्छौँ है। यति नै भन्दै धन्यवाद भन्न चाहन्छु। तर एउटा लास्टमा जानु अगाडि प्लिज हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर चाहिँ गरिदिनुहोस् होला है, प्लिज है। हुन्छ, प्लिज है, गरिदिनुहोस् है, गरिदिनुहोस् है। हुन्छ, बाई बाई, हुन्छ।